यतिखेर हामी टियु क्रिकेट स्टेडियमको साधारण प्याराफिल्डतर्फ रहेका छौँ र आज यहाँहरूलाई थाहा छ हिजोदेखि नै सोसल मिडियामा एउटा बज भएको थियो। त्यो बज भनेको ढाका टोपी सहित चाहिँ आज टियु स्टेडियममा आउने एउटा नेपालीहरूको पहिचानलाई चाहिँ जुन किसिमले आज स्टेडियममा चाहिँ देखाउने भन्ने हिसाबले चाहिँ आज हामी टियु क्रिकेट स्टेडियममा ढाका टोपीसहित आउनुभएका दर्शकहरूलाई दृश्यहरूमा देखिरहेका छौँ। धेरैले लगाउनु भएको छ, धेरैले लगाउनु भएको छैन, तर एक किसिमको एउटा युनिटी यसले पनि देखिएको छ। र हिजो जसरी सोसल मिडियामा आह्वान गरिएको थियो त्यही अनुसार आज टियु क्रिकेट ग्राउन्डमा धेरैले ढाका टोपी लगाएर चाहिँ क्रिकेट हेरिरहनु भएको छ र उहाँहरूसँग हामी केही बेर कुराकानी गर्नेछौँ र साथसाथमा उहाँहरूले यो क्रिकेट कतिको इन्जोय गर्नु भएको छ यो पनि हामी सोध्नेछौँ। आज ढाका टोपी सहित चाहिँ हजुर आउनुभएको छ होइन, यो चाहिँ किन जस्तो लाग्छ हजुरलाई?
यो हाम्रो पहिचान हो ढाका टोपी भनेको। हिजो चाहिँ सोसल मिडियामा एउटा ट्रेन्डिङ आयो, सबैको रिक्वेस्ट आयो होइन। अब अहिले त सोसियल मिडिया पावरफुल छ, अनि हामीले पनि त्यही हेरेर एउटा सोलिडारिटीको लागि चाहिँ होइन नेपालको चाहिँ प्रतिनिधित्व गरिरहेछौँ र अब हाम्रो आफ्नो सान भनेर ढाका टोपी प्रयोग गरिरहेछौँ, खेल इन्जोय गरिरहेछौँ।
र यो चाहिँ यो पटक टियु ग्राउन्डमा आएर तपाईँहरूले क्रिकेट हेर्दाखेरि चाहिँ कतिको फरक पाउनु भएको छ, कतिको सहज छ, कतिको इन्जोय गरिरहनु भएको छ?
कम्पेरिटिभली एकदमै राम्रो भइसकेको छ, तर there is something to be improved है। अब स्पेसली म्यानेजमेन्टको साइडमा चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने जस्तो लाग्यो मलाई, तर ओभरअलमा यहाँको माहौल चाहिँ मजा छ,
यहाँ बसेर हेर्दाखेरिको छुट्टै किसिमको रमाइलो हुन्छ होइन?
एकदमै रमाइलो छ, एकदमै रमाइलो छ। हामी इन्टरनेसनल फिल गरिरहेछौँ कम्तीमा।
रमाइलो लागिरहेछ। एउटा नेपाली क्रिकेटलाई विश्वभरि चिनाउनको लागि हामी ढाका टोपीसहित आफ्नो देशको झन्डालाई विश्वभर सामु चिनाउनको लागि आएको हौँ। हामी नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि
कतिको इन्जोय गर्नु भएको छ? यो पटक टियु ग्राउन्ड अलिकति फेरिएको छ होइन, आज चेयरमा बसेर हेर्न पाइएको छ, कस्तो लागिरहेछ यहाँहरूलाई?
अति नै राम्रो लागिरहेछ मलाई चाहिँ। चेयरमा बसेर धेरै विकास भएको छ स्टेडियमको। हाम्रो क्यानबाट धेरै दर्शकहरूको लागि बस्ने व्यवस्थाको गरेर सिजन 1मा यतिको थिएन, हामी घाँसे मैदानमा बसेर खेलेका थियौँ र यो सिजनमा हामीले टियुको मुहार नै फेरिदिनु भएको छ र हामी नेपाल सरकार र क्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दर्शकहरूको मार्फतबाट।
कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेरो चाहिँ सुदूरपश्चिम रोयल्स, घर चाहिँ मेरो सुदूरपश्चिम कञ्चनपुर, सुदूरपश्चिम रोयल्स।
एकदमै खुसी लागिरहेछ। अब यो चाहिँ हाम्रो काठमाडौँको पनि सानै भयो होइन, नेपालको पनि सान भइरहेछ, सब त्यस्तै त हो नि। रमाइलो, एकदमै प्राउड फिल भइरहेछ अहिले।
जस्तो अब अरू बेला पनि आइन्थ्यो तर आज चाहिँ ढाका टोपीसहित आउनुभएको छ होइन, यो चाहिँ यसले के चाहिँ सन्देश दिन्छ जस्तो लाग्छ?
यसले चाहिँ अब विश्वव्यापी नै राम्रै सन्देश जस्तो लाग्छ मलाई चाहिँ, हाम्रो देशको पहिचानहरू देखाउँछ कि जस्तो।
पहिचान। कतिको एक्साइटेड हुनुहुन्छ यो?
एकदमै एकदमै हजुर, धेरै नै रमाइलो गरिरहेको छु, सोचेभन्दा राम्रो भइरहेछ अझै, अझ योभन्दा राम्रै हुँदै जाओस्।
एकदमै। यो पटक कतिको इन्जोय गर्नु भएको छ? हजुर, यहाँ पनि अब ढाका टोपीमा भातगाउले टोपी अझ कालो टोपीमा आउनु भएको छ होइन, कस्तो लागिरहेछ यसरी चाहिँ आज यो गेटअपमा आउँदाखेरि चाहिँ?
एकदमै एक्साइटेड, हामी एकदमै रमाइलो भइरहेछ आजको दिनमा आएर। हामी यो ठाउँमा यो फिल्डमा होइन आज फ्लड लाइटमा गएर हेर्न पाउँदाखेरि यो हाम्रो ग्रुपै आएको छ, यता हेर्नु न है, यता हामी ग्रुपै छौँ।
हजुर हजुर,
हाम्रो पहिलेदेखि प्लान भएर त्यसरी टोपी लगाएर आउनु भनेर आज आयो, एकदम खुसी लागिरहेछ।
त्यो सोसियल मिडियामै सुनेर आउनु भएको टोपी लगाएर?
हजुर हजुर, आज सोसियल मिडिया सुनेर आएको, सोसियल मिडियाबाट भन्नु न।
सोसियल मिडियाबाटै
अनि कतिको चाहिँ आइरहनु भएको छ, टिकटहरू काट्न कतिको सजिलो भइरहेछ, बसेर हेर्न कतिको इन्जोय गरिरहनु भएको छ, के छ समस्या, केही छ?
समस्या त छ, धेरै छ, अब अहिले समस्या कुरा नगरौँ, अहिले जस्ट इन्जोय मात्र गरौँ न। समस्या त धेरै छ नि यहाँ, यतिको व्यवस्थित भइरहेछ अहिले, यो नै धेरै हो क्या। पहिला यही ठाउँमा हामी आजभन्दा एक वर्ष अगाडि एनपिएल खेल्दा यहाँनिर कुनामा बसेर हेरेको थियो क्या, यसरी नै हेरेको थियो होइन। अहिले चाहिँ फ्लड लाइटमा यसरी कुर्सीमा बसेर हेर्दा एकदम हामी रमाइलो फिल भइरहेछ भनौँ न।
हजुर, अनि चाहिँ यो पटक चाहिँ यहाँहरूले चाहिँ फ्लड लाइटमा हेर्दै हुनुहुन्छ होइन, फ्लड लाइटमा हेर्दाखेरिको चाहिँ त्यो मजा त भनिहाल्नु भयो, तर यो पटक चाहिँ तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हामी त काठमाडौँ नै हो,
हामी त काठमाडौँ, काठमाडौँ नै, काठमाडौँ नै
काठमाडौँको मान्छे काठमाडौँ नै हो होइन, काठमाडौँको सपोर्ट हामी।
हजुर, जित्छ काठमाडौँले।
अब त्यो भन्न सकिँदैन, गेम चालु भइरहेछ, क्रिकेट हो भन्न सकिँदैन, जे पनि हुनसक्छ।
गेम हो। जसले जिते पनि नेपालले, जसले जिते पनि नेपालले जितेको हो होइन। यो चाहिँ एकदमै रमाइलो भनौँ न, सपोर्टमा त काठमाडौँलाई हो, तर सबैजना हाम्रै त हो नि।
हजुर हजुर,
एकदम लास्टै इन्जोय गरिरहेछौँ।
एकदम लास्टै नै इन्जोय गरिरहेछौँ।
विराटनगर किङ्सको फ्यान थाहा पाइहाल्यौँ होइन?
हजुर,
अनि यहाँ आएर यसरी हेर्दाखेरि चाहिँ कस्तो भइरहेछ, कस्तो लागिरहेछ बताउनुहोस् न।
एकदमै रमाइलो लाग्ने रहेछ होइन, यसरी सिधा आफ्नो अगाडि प्लेयरहरूलाई देख्दा, खेलेको देख्दा त एकदम रमाइलो लाग्ने रहेछ, एकदम खुसी पनि रमाइलो पनि सबै।
अझै स्टेडियममा बसेर हेर्न त अलगै रमाइलो छ यसको चाहिँ।
ल हेर्नु होला, हामीले सबलाई सपोर्ट गरेर सबलाई thank you लेखिरहेछौँ हामीले।
हजुर, ल देखाउनुहोस् न त।
Thank you.
50 up for Kathmandu.
यो चाहिँ तपाईँहरूले thank you दिनुभएको के हो, यो बताइदिनुहोस् न।
सबै यहाँ यो एनपिएल भएको कारण भनेको सबैको कारण हो, सबैको इफोर्ट लागेको छ नि त। अनि हाम्रो कर्तव्य भनेको सबैलाई thank you भन्नुपर्छ। त्यसैले चाहिँ हामीले सबैलाई thank you भनेर सब जो जो हुनुहुन्छ, एम्पायरदेखि लिएर सेक्युरिटी टिमदेखि लिएर ग्राउन्ड वर्करदेखि लिएर सबैलाई हामीले thank you भनेका छौँ।
12 overs gone, it's 50 for 4.
अब यस्तो हाम्रो नेसनल आइडेन्टिटी, हाम्रो ढाका टोपी भनेको एउटा हाम्रो नेपालीको पहिचान हो होइन। हामीले चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ हामीले चाहिँ सो गर्नुपर्छ भनेर चाहिँ एउटा ढाका टोपी लगाएर आएछौँ। र अब यो इनिसिएटिभ चाहिँ एकदम राम्रो इनिसिएटिभ लाग्यो मलाई होइन। हाम्रो आज फर्स्ट गेम पनि हेरेँ मैले, हाम्रो तक्लु दाईहरू, एन्ड्रु लेनार्ड दाईहरू, त्यसपछि गएर हाम्रो एसडी एकरम्यानहरू सबैले लगाउनु भएको थियो। यसले चाहिँ हामीलाई हाम्रो यो जुन यो ढाका टोपीको पहिचान छ यसलाई चाहिँ विश्व सामु देखाउँछ। यो चाहिँ एउटा राम्रो इनिसिएटिभ हो जस्तो लाग्यो मलाई।
धेरै रमाइलो लागेको छ। अब नेपालमा यत्रो क्रिकेटको एउटा यो फेस्टिभल भनौँ न एनपिएल 2, त्यसमाथि यत्रो क्राउड अनि यो क्यानले गरेको यो संरचना विकास इन्फ्रास्ट्रक्चर यति राम्रो, म्यानेजमेन्ट पनि धेरै राम्रो लागेको छ। त्यसमा हाम्रो कल्चरलाई रिफ्लेक्ट गर्नको लागि ढाका टोपी लाउने भनेर हिजोदेखि नै रेडी पारेर आज चिटिक्क परेर नेपालको सबभन्दा ठुलो कुरा त अब टिम छँदैछ, त्यसमध्येमा नेपालको लागि खेलिरहेको सबैले युनाइट फर स्पोर्ट्स होइन, स्पोर्ट्सले नै हामी सबैलाई एक ठाउँमा ल्याउँछ, त्यसको पहिचानसहित टोपीसहित लगाएर आएको आज मैले।
हजुर, चिटिक्कै नै देख्नु भएको छ।
Thank you ma'am, thank you.
र अब चाहिँ यो पटक चाहिँ तपाईँहरू आएर हेरिरहनु भएको छ होइन, यो पटक एकदम धेरै चेन्जहरू पनि हामीले टियु ग्राउन्ड, यहाँले चेन्जेसहरू चाहिँ के के पाउनु भएको छ, कस्तो लागिरहेको छ, फरक के पाउनु भएको छ?
अब यो प्याराफिटदेखि नै स्टार्ट गरौँ। बस्ने संरचना यति राम्रो छ, पहिला हामी भुइँमा बस्थ्यौँ होइन, अनि हजुरको इन्ट्री एक्जिटको म्यानेजमेन्ट अनि प्लस अब किर्तिपुरको क्लबहरूले हो कि अब प्लस क्यानले तपाईँको पार्किङको सुविधा अनि बसको सुविधा, प्लस अब हेर्नको लागि कुनै प्रब्लम छैन, उठ्नु कसैलाई परेको छैन, बसेर हेर्न पाएको छौँ। अनि सेक्युरिटी पनि राम्रो छ होइन, जे कुरा ल्याउन मिल्छ त्यसलाई उहाँले राम्रोसँग भनिदिनु भएको छ, प्रस्तुत गर्नुभएको छ। र त्यसको लागि अब can plus mainly Paras Khadka दाई सबभन्दा होइन, उहाँ एउटा इक्जाम्पलरी हुन्छ नेपाली क्रिकेटको लागि।
End of 13 overs, the score is 57 runs to the loss of 5 wickets.
Thank you so much भन्न चाहन्छु म।